जन्मदिनकै दिन अब अन्याय हुँदैन भन्ने आशा बोकेर जेल फर्कने रविको घोषणा, जेलबाट भागेको भन्नेहरूले कान खोलेर सुन भन्दै दिए यस्तो जवाफ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आज सामाजिक सञ्जाल मार्फत लाइभ गर्दै फेरि स्वेच्छाले कारागार जाने घोषणा गरेका छन्। संयोगवश जन्मदिन परेको दिनमा आफू राजनीतिक बदनामीका बीच फेरि जेल फर्किन तयार भएको उनले स्पष्ट पारेका छन्। उनले यो निर्णय कुनै न्यायिक निर्णयको प्रतीक्षामा होइन, राजनीतिक प्रतिशोध र सार्वजनिक बदनामीको जवाब स्वरूप लिएको बताएका छन्। रवि लामिछानेले आफ्नो फेसबुक लाइभ मार्फत भनेका छन्, आज मेरो जन्मदिन हो, मैले आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार जाने निर्णय लिएको छु। उनको अनुसार पछिल्लो समयमा आफूलाई संगठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा अनावश्यक रूपमा फसाइएको छ, जुन राजनीतिक प्रतिशोध बाहेक केही होइन। केही दिन अघि भिडको कारण देखाएर उनलाई कारागार प्रशासनले विज्ञप्ति मार्फत छुटाएको प्रसंगलाई उनले प्रश्न पार्दै भनेका छन्, त्यसबेला मलाई होइन जेललाई जोगाइएको थियो। अहिले त्यो विज्ञप्ति अवैधानिक भन्दै उठाइएको विवादप्रति उनले भनेका छन्, मैले त्यो निर्णयको सम्पूर्ण जिम्मेवारी लिन्छु, कुनै सचिव वा जेलरमाथि दोष नआओस्। उनले वर्तमान सरकारप्रति आशावादी देखिँदै भनेका छन्, अहिले न्यायकी प्रतिमूर्ति प्रधानमन्त्री बनेकी छिन् सुशीला कार्की, अब अन्याय नहोला भन्ने आशा छ। साथै विगतका षड्यन्त्र र राजनीतिक दमनहरू आफूले झेलिसकेको उल्लेख गर्दै लामिछानेले भनेका छन्, कालकोट विष पिसकेको मान्छे हुँ, दुई थोपा विषले केही फरक पर्दैन। सामाजिक सञ्जालमा आफू विरुद्ध भइरहेका आलोचनातर्फ संकेत गर्दै उनले भनेका छन्, पुराना दलका केही टुहुरा नेताहरू मेरो बदनाम गराउन व्यस्त छन्, तर म भिडबाट एक्लै निस्केर फेरि जेल जान तयार छु। भिडियो मार्फत लामिछानेले देशको सुधारका लागि 5 ठूला माग राखेका छन्। 1, 2046 साल यताका नीतिगत निर्णय र उच्च पदस्थ व्यक्तिको सम्पत्तिको छानबिन। 2, राजनीतिक नियुक्तिहरू एकै निर्णयबाट रद्द। 3, कर्मचारी र न्यायपालिकामा पुनर्नियुक्तिका लागि परीक्षा प्रणालीको व्यवस्था। 4, विश्वविद्यालयमा मेरिटोक्रेसी कायम गर्दै राजनीतिक हस्तक्षेप अन्त्य। 5, राजदूत नियुक्तिमा पारदर्शिता र योग्यताको आधार। सरकारका अङ्गहरूलाई रावणका टाउकाको संज्ञा दिँदै उनले भनेका छन्, यी सबै टाउका काटिएनन् भने परिवर्तन अधुरो रहन्छ, जनआन्दोलनको भावनामाथि विश्वासघात हुनेछ। आफ्नै पार्टीका साथीहरूलाई पनि सन्देश दिँदै उनले भनेका छन्, पार्टी कब्जा गर्ने होइन, बनाउने हो भने सबै हटाउँछौँ। साथै उनले पुराना दलहरूप्रति प्रतिशोधको भावना नराख्न र स्वस्थ प्रतिस्पर्धा गर्न पनि सबैलाई अपील गरेका छन्।